न्यू गेम प्ले सिरिज सुरु भइसक्यो। स्वागत म Nitya, welcome to Android Gaming. So hello YouTube, it's me Nitya, welcome to Android Gaming को new series Minecraft Skyblock को episode 1 मा। र गाइस आजदेखि हामी खेल्न गइरहेको छौँ एउटा नयाँ गेम प्ले, मतलब नयाँ गेम हैन, मतलब पुरानै गेम हो, बट आजदेखि हामी सुरु गर्न गइरहेको छौँ एउटा नयाँ game play series Minecraft Skyblock। र गाइस यस गाइस आजदेखि हामी खेल्छौँ माइनक्राफ्ट स्काई ब्लक। र हेर्न सक्नुहुन्छ म बुझाइदिन्छु के हो क्या माइनक्राफ्ट स्काई। जस्तो हामीले अब रिसेन्टली वान ब्लकलाई सिधाएको थियौँ है। अब वान ब्लक र स्काई ब्लकमा के फरक हो भने त्यसमा चाहिँ वान ब्लकमा चाहिँ सिर्फ एउटा ब्लक हुन्थ्यो जसलाई हामीलाई फुटाएर अगाडि अगाडि बढ्दै जान्थ्यो, सबै बायोम सिधाएर एन्ड ड्रागन मार्नु थियो। बट यसमा अलिकति फरक हुन्छ, यसमा चाहिँ सिर्फ हामीलाई एउटा आइल्यान्डमा स्पन गरिन्छ जसमा चाहिँ एउटा ट्री हुन्छ र यहाँनिर भित्र एउटा चेस्ट हुन्छ जसमा के के ओके यहाँनिर अलिकति लाभा छ, के अरे लाभा बकेट छ, त्यसपछि यहाँ एउटा बकेट छ, सुगर केन छ, यहाँनिर दुईवटा आइस छ, यहाँनिर के हो यो पम्पकिन सिड्स छन्, यहाँनिर अर्को मेलन सिड छ, मेलन छ, अनि यहाँनिर बोन मिल छ। सो यतिको सामान छ हामीलाई यो आइल्यान्डमा छोडिएको छ र हामीलाई के भन्छ भने यो सामानहरूबाट आफ्नो यहाँनिर सर्भाइभ गर्न सुरु गर्नु छ, आइल्यान्डलाई एक्सपान्ड गर्नु छ। अनि अरू अरू त्यहाँ अगाडि एउटा आइल्यान्ड देखिरहनु भएको नि, त्यस्तै खालको अरू पनि आइल्यान्डहरू हुन्छन् छेउछेउमा हो। मलाई रेन्डर डिस्टेन्स बढाउनुपर्छ। अनि त्यसपछि मलाई सिम्पल त्यो आइल्यान्डहरूमा गएर त्यहाँनिर भएको सामानहरू लुटेर त्यसपछि यहाँनिर पिलेजर्स आउटपोस्ट पनि आउटपोस्टहरू पनि यतैतिर हुन्छन्। त्यसपछि एन्ड पोर्टल पनि हामीलाई यतैतिर यही स्काईमै भेटिने हो। नेदर पोर्टल चाहिँ हामीलाई बनाउनु पर्छ होइन। सो यसरी सर्भाइभ गर्दै जानु छ होइन। सो अब म अहिलेको लागि चाहिँ यहाँनिर टाइम वेस्ट गर्दिनँ, सिम्पली अगाडिको कामतिर लाग्छु। तर त्योभन्दा अगाडि अहिलेको लागि चाहिँ मलाई यो सब चाहिँदैन होइन। हेर्नु म तपाईँलाई जसलाई जसलाई थाहा छैन तिनीहरू सिक्दै जानु होइन। हो के अरे स्काई ब्लकमा सर्भाइभ गर्नको लागि पहिला सुरु त तपाईँ फुल रुखलाई नकाट्नु क्या होइन, किनभने यसले गर्दा तपाईँलाई नोक्सान पनि हुनसक्छ क्या। जस्तो म पख्नु त म यो दुइटा होइन यसो गर्छु, सबसे टपवालालाई नकाट्नु, त्योभन्दा मुनिकोलाई काटिदिन्छु। जस्तो यो भयो, अब यसको माथिको नकाट्नु, यो नि है। सो अब योभन्दा माथिको नकाट्ने हामी। अब यहाँबाट हामी बनाउँछौँ क्राफ्टिङ टेबल पनि, र क्राफ्टिङ टेबलबाट हामी बनाउँछौँ स्टिक्स, I mean के अरे स्टिक्स बनाउँछौँ। अनि त्यसबाट चाहिँ उहरू पिकाक्सहरू बनाउँछौँ क्या। सो यहाँनिर जुन स्टिक्स हामीलाई 20वटा भए पुग्छ, यहाँबाट 20वटा भयो, अब उड कम भयो होइन। सो ठिकै छ, किनभने 20वटा स्टिक्सले हामीलाई पुग्छ क्या। र यसो एउटा कुरा बुझ्नु, एक मिनट, यो लास्ट नहोस् है प्लिज प्लिज यार, यो अर्को नै एउटा उड भयो त राम्रो हुन्थ्यो भन्न खोजेँ क्या। ओके नो यार, this was last. So मलाई केही गर्नु छैन। सो यो यसलाई नि, यो त आफै झर्दै जान्छ, मलाई यहाँबाट ऊ आउँछ होला, के अरे स्याप्लिङ आउँछ होला, त्यसलाई लिनु छैन। सो हो म के गर्छु भाइ, मैले त एकैछिनमा वेस्ट सबै वुड यसमै वेस्ट गरिदिन्छु ला। केही छैन केही छैन, हामी त ऊ बनाउन सकिहाल्छौँ नि, के अरे पिकाक्स बनाउने नै हो। अब यो यसबाट अर्को के एक्स बनाइन्छ, अहिलेको लागि यही काम है। सो अब मलाई यो यिनीहरूलाई फुटाउनु जान्छ, यसबाट हामीले स्याप्लिङ पाउँछौँ र स्याप्लिङलाई रोपेर फेरि हामी के अरे ऊ लिन सक्छौँ क्या, ट्री लिन सक्छौँ। सो यहाँबाट आइज यार, एउटा त स्याप्लिङ झर्न आयो हो, हेलो, अँ छैन है। सो यहाँनिर यसलाई फुटाउन पहिला, अनि त्यसपछि हामीलाई कबल स्टोन जेनेरेटर बनाउनु छ क्या। ओके यहाँ एउटा स्याप्लिङ आयो बल्ल होइन, ठिकै छ। अर्को नै एउटा पाइन्छ कि भन्ने मेरो आशा छ होइन, नपाए पनि केही फरक पर्दैन वैसे त, किनभने एउटा स्याप्लिङ मात्रैले पुग्छ होइन। र अर्को नै आएछ होइन, झऱ्यो। ओ भाइ भाइ भाइ, अहिले यहाँबाट झर्नु छैन है मलाई हावाताल होइन। सो यताबाट यो आयो, यसलाई पनि फुटाइदिन्छु होइन। अनि यो दुइटा बाँकी छ, यसलाई र यसलाई दुवैबाट आएन, ठिकै छ, केही छैन। अब सिम्पली यहाँनिर जान्छौँ र यहाँनिर पहिला सुरु त यसमा यो अहिले नचाहिने सामानलाई यता राखिदिन्छु, धेरै वेस्ट गर्नु छैन। र रुखलाई म फेरि रोपिदिइहाल्छु नभए अनि उम्री पनि हाल्छ नि एकछिनमा होइन, पछितिर होइन। सो अब यसमा जाउँ, त्यसपछि हामीलाई यहाँबाट लिनु छ आइस, यो एउटा मात्रै आइस भए पुग्छ, किनभने अर्को त अब यार के हुन्छ, यो एउटा आइसलाई मात्र लिनु छ, त्यसपछि यहाँनिर बकेट लिनु छ होइन। सो अब मलाई के गर्नु छैन, यहाँनिर एउटा सिम्पल वाटर सोर्स बनाउनु छ, अनलिमिटेड वाटर सोर्स बनाए नि हुन्छ, अहिले चाहिँ नबनाऊ होइन। सो मलाई यहाँनिर अहिलेको लागि भयो अनलिमिटेड कबल स्टोन जेनेरेटर, म के हो यहाँ क्राउच नै भएको छैन है। सो ओके यहाँनिर भयो। अब मलाई एक स्टेप यताबाट खानिदिन्छु ल। सो यहाँनिर 1 2 1 2 लाभा, अनि यहाँनिर एकको ग्याप। ओके अब यहाँनिर मुनिपट्टि यहाँनिर अब कबल स्टोन जेनेरेटर बन्न पुरै तरिकाले रेडी छ यो ठाउँ। अनि त्यसपछि हामी एक्सपान्ड गर्छौँ। सो होइन पहिला सुरु लाभै हाल्नु छ, यसलाई यताबाट हालिदिउँ, यसलाई यता राखौँ अनि यसलाई ब्रेक गरिदिउँ। ओके कबल स्टोन जेनेरेटर बन्यो कि केही गडबड भयो हेलो। ओके सो कबल स्टोन जेनेरेटर बन्छ, अब योभन्दा उता जानु भएन है। Okay please please please. Okay.
अनलिमिटेड कबल स्टोन जेनेरेट के भएको यो म भन्दै थिएँ, यो हो अनलिमिटेड कबल स्टोन जेनेरेटर होइन, जसबाट अब अनलिमिटेड कबल स्टोन आउँछ। सो अलिकति कबल स्टोन कलेक्ट गरौँ, त्यसपछि हामी यो ठाउँलाई पनि एक्सपान्ड गर्नु छ। कसरी एक्सपान्ड गर्ने म भन्छु। अलिकति कबल स्टोन कलेक्ट एकछिन म तपाईँलाई एक्जाम्पल दिइदिन्छु है। पहिला सुरु हामीलाई यो अब खुल्ली यार, यो खुल्ली, त्यसपछि यहाँनिर हामीलाई स्ल्याब्स बनाउँछ। अब स्ल्याबले हामीलाई अलिकति एक्सपान्ड गर्नु छ, जसलाई थाहा छैन भनिरहेको छु है। मैले युट्युबमा अलिकति टिप्सहरू हेरेर आएको छु, प्र्याक्टिस पनि गरेको छु क्या अलिकति होइन। सो हेर्नु, सो यसरी हामीलाई एक्सपान्ड गर्दै जानु छ, यसरी आइल्यान्ड बढाउँदै जानु छ, त्यसपछि अरू अरू आइल्यान्डमा नि जानु छ। सो हो अँध्यारो भइरहेको छ, केही छैन होइन। अनि रिस्क हुन्छ भनेर यो लाभालाई म छोपिदिन्छु, नभए यो जान्छ होइन। सो अनि म अनलिमिटेड वाटर सोर्स बनाउन सक्छु अहिलेको लागि। यसो गर्छु, यस। सो अनलिमिटेड वाटर सोर्स एकचोटि बनेपछि सजिलो त हुन्छ, बट अहिलेको लागि चाहिँ म धेरै रिस्क लिन भाइ यहाँ प्लेस भयो यार। अब ओके केही छैन, यसलाई म यतिकै छोडिदिन्छु होइन। यसलाई फुटाउनलाई अहिले यतिकै त फुटाउनु मिल्छ, पानी बन्छ अहिले फेरि होइन। यार मलाई धेरै हतार हुन्छ, ठिकै छ केही छैन। अब लाभा सेफ भयो भनौँ न होइन, केही प्रब्लम छैन होइन। सो अब अलिकति यहाँनिर यो कलेक्ट गर्दै जाउँ। गाइस मसँग एउटा आइडिया छ हेर्नु है, यो उसलाई फिर्ता लिने क्या, अनलिमिटेड वाटर सोर्स बनाएर। ल हेर्नु है, एउटा राम्रो कुरा के हो भने मसँग एउटा एक्स्ट्रा बकेट छ नि होइन, अघि नै देखेको थियो तपाईँलाई याद होला होइन। सो अब यसबाट म के गर्छु भने यहाँनिर चाहिँ लाभा लिइदिन्छु कुछ, अब डट होइन, यहाँ लाभा लिन्छु। ओके कुछ यसरी। अब मलाई केही गर्नु छैन, यो यसलाई फुटाइदियो हुन्छ पाउनु, लाभालाई जान दिनु पहिला सुरु। ओके यो गयो, अब यसलाई फुटाइदिन्छु, यो बन्छ पानी। हेलो ओके यो पानी बनेन, के हो? पानी बनेन यार, यो के हो मैले बुझिँदैन, छोड्नु यार केही छैन। यो हामीले पानी अर्को अर्को आइल्यान्डमा पनि पाउँदै जान्छ, त्यही माथि बनाउन पनि सक्छ हामी बोन मिलबाट पानी, केही छैन होइन। सो यसो गर्छु म यसलाई होइन पहिला यसलाई नै फुटाइदिन्छ, त्यसपछि यहाँ जानु छ अनि लाभालाई के अरे यो उसलाई लिनु छ, यसलाई यतापट्टिबाट हाल्नु छ, त्यसपछि यसलाई फुटाउनु छ, त्यसपछि फेरि बनिन्छ। ए एक मिनट एक मिनट एक मिनट, हेलो हेलो, यसलाई फुटाउनु छ है। न न न एक मिनट है, पहिला सुरु मैले केही गडबड गरी त छैन नि, एक मिनट रुक्नु। ओके बने है। सो अब म फेरि यही ब्लक फुटाउँदै जान्छु यार, म टाइम वेस्ट धेरै गरिरहेको थिएँ कि मलाई लागिरहेको थियो म अनलिमिटेड वाटर सोर्स बनाइदिन्छु होइन, त्यो वेस्ट गयो होइन, त्यो आइस ठिकै छ केही छैन। सो यहाँनिर मैले 20वटा जतिको यो उ गरिसकेको छु र अँध्यारो भइरहेको छ, त्यसैले अलिकति क्लियर नदेख्ला, म ब्राइटनेस एकलाई बढाएर गर्ने ट्राई गर्छु है त। ब्राइटनेस त फुल रहेछ, सायद मेरो ब्राइटनेस डाउन छ त्यसैले होला, छोड्नु होइन केही छैन। हामी यहाँनिर अब जाउँ, अब यहाँनिर हामी बनाउँछौँ पिक्याक्स, जसको लागि हामीलाई स्टिक्स चाहिन्छ र मैले यहाँ लाभालाई ढाकिदिइसकेको छु सेफ्टीको लागि, अघि नैको त्यो आइस जसरी लाभा वेस्ट गयो भने त काम सिद्धियो नि होइन हाम्रो, त्यसैले क्या। सो यहाँनिर जाउँ, यहाँबाट एउटा पिक्याक्स बनाउँ, त्यसपछि यहाँ जाउँ, त्यसपछि एउटा एक्स बनाउँ, अनि यो पिक्याक्सलाई अहिले यसको ठाउँमा राखिदिउँ, एक्सलाई यसको ठाउँमा राखिदिउँ, अनि त्यसपछि हामीलाई अब चाहिने मेटेरियल्सहरू बनाउँदै जान्छ। सो यो बनाउँ, त्यसपछि अगाडिको कामतिर बनाउँदै जाउँ। अब यो बन्यो, त्यसपछि हामीलाई यो बनाउनु, एक मिनट रुक्नु यार, सो एउटा स्वोर्ड बन्यो। ओके सो अब हामीलाई होई पनि एउटा बनाउनु छ, किनभने हामीलाई अब खाना पनि रोप्नु छ नि होइन त। सो यस्तो गर्छु, एउटा होई पनि बनाइदिउँ। सो अब यहाँनिर नचाहिन्छ अहिलेको लागि नचाहिने सामानहरू म सिम्पल चेस्टमा राखिदिन्छु। यो चाहिँदैन, यो पनि चाहिँदैन, यो पनि चाहिँदैन, यो दुइटा बकेट पनि चाहिँदैन, सो डर्ट पनि चाहिँदैन अहिलेको लागि, र होई पनि चाहिँदैन अहिलेको लागि, बाँकी एक्स पनि अहिलेको लागि चाहिँ चाहिँदैन, सो स्वोर्ड पनि अहिलेको लागि चाहिँदैन, यो एक्स यो दुइटा होइन, यो पनि चाहिँदैन, यो एउटा पिक्याक्स मात्रै भयो हुन्छ, अनि यो कबल स्टोन अलिकति भयो हुन्छ, पुग्छ होइन। सो बाँकी अब मलाई यसबाट अझै पनि यो कबल स्टोन कलेक्ट गर्नुपर्छ, त्यसपछि म यहाँनिर अर्को आइल्यान्डमा गएर सामानहरू लिने सोचिरहेको छु। पहिला सुरु अलिकति कबल स्टोन यसबाट नै कलेक्ट गर्दैछु। सो यहाँनिर मैले अलिकति यो कलेक्ट गरिसकेको छु कबल स्टोन भन्दा, कबल स्टोन त होइन। अनि यहाँबाट अब म एउटा सिम्पली एउटा फर्नेस बनाउँछु होइन, र यो फर्नेसलाई पनि म यहाँ कुछ यसरी प्लेस गरिदिन्छु। र अब यसबाट हामी अर्को के बनाउन सक्छौँ कबल स्टोनबाट, अहिलेको लागि स्ल्याब बनाउनु पऱ्यो नि होइन अहिलेको लागि त होइन। सो स्ल्याब बनाउनको लागि हामीलाई कुछ यस्तो गर्नु छ, यहाँबाट छ होइन अलिकति 12वटा स्ल्याब बनाइदिउँ अहिलेको लागि, पुगेन भने म फेरि बनाउँछु। हेर्नु अब हामीलाई अलिकति एरिया एक्सपान्ड गर्नु छ। सो अँध्यारोले केही देखेको छैन होला तपाईँलाई यार, यो एक मिनट रुक, यार यो डे कति बेला हुन्छ यार, यो ब्राइटनेस बनाउनु एक मिनट रुक्नु, एउटा तरिका छ वैसे त होइन। म एकछिनको लागि यो डटलाई फुटाइदिन चाहन्छु र प्लिज यार यता आयो त हुन्छ ल, ए आयो आयो, ओके ओके। सो एक मिनट यार, म यो डटलाई यहीँ राखिदिन्छु फेरि, किनभने यो रिस्क धेरै छ, यो वान ब्लक जस्तै हो वैसे त होइन, त्यही पनि होइन। सो मतलब त्यति गाह्रो छैन चाहिँ खेल्यो भने चाहिँ होइन त्यति गाह्रो हुँदैन। सो म एकताल एरिया एक्सपान्ड ल हेर्नु मैले कति गर्नु यार, एउटा कुरा बुझ्नुपर्छ, यसमा पनि त्यही स्ट्रेट डिगिन त सोध्नै भएन, किनभने यो मोबाइलवाला भर्जनमा गाह्रो हुन्छ क्या, स्ट्रेट डिगिन गऱ्यो भने स्ल्याब पनि फुटेर तलै पुग्छ क्या होइन, मतलब त्यो त नर्मलै हो, त्यही पनि हेरौँ। अब यहाँनिर यता पनि एक्सपान्ड गरिदिउँ। सो अहिलेको लागि यतिको एक्सपान्डिङ राम्रो हुन्छ होला। ट्रीको छेउमा नि अलिकति एक्सपान्ड गरिदिन्छु, किनभने अब ट्री उम्रेपछि यहाँनिर सामानहरू फेरि उमा भेल्टमा झर्छ क्या होइन। सो अब यसो भयो होइन।
अब म सिम्पली के गर्छु भने तपाईँलाई एउटा एकताल मरेर देखाउन चाहन्छु त्यो त छोड्नु यार, केही छैन होइन। सो अब म फेरि एकछिन माइनिङतिर लाग्छु, त्यसपछि हामी कबलस्टोन यसो गर्छु। मसँग अहिलेको जतिको कबलस्टोन छ त्यसले एरिया बढाउँ भनेर सोचेको छु। सो नाइ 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 यार छोड्नु, यो यसरी त कबलस्टोन वेस्ट मात्रै हुन्छ। यसो गर्छु म यहाँनिर मसँग अलिकति वुड पनि छैन है वा। ओके, एक आइडिया छ गाइस, मसँग बोन मिल छ भनेपछि यसबाट म ऊ बनाउन सक्छु, हाम्रो अनलिमिटेड वाटर सोर्स बनाउनु त सजिलो छ, बट नाइ यार। अब म सिम्पली गर्छु भने अहिलेको लागि होइ लिन्छु, यो यति सामानहरूलाई म रोपिदिन सक्छु होइन। बट यार मसँग वाटर छैन नि होइन। यसो गर्छु अनलिमिटेड वाटर सोर्स म बनाउँ त भने, यसो गर्छु नि त, यसो गर्नु मिल्छ। यहाँ एक रोप्यो, यहाँ दुई रोप्यो, यहाँ तिन रोप्यो, यसो गरी यहाँ यता यो रोप्यो, दोस्रो यता रोप्यो, अनि अर्को पनि छ त सिड मसँग, भनेपछि यति नै हो है। भनेपछि यसो यता उफ्रिदिउँ होइन, त्यसपछि यहाँ सुगर केन रोपिदिउँ। सो ओके, यहाँनिर तिनटै कुरा रोपिदिइसकेको छु मैले। अब यो यसलाई नि यतै राखिदिउँ, होइलाई नि यतै राखिदिउँ, धेरै कुराहरू वेस्ट गर्नु छैन, यो नि मलाई बुझिरहन्छ होइन। सो हेर्नु गाइस, म देखाइरहेको छु, जसलाई जसलाई थाहा छैन तपाईँ खेल्न सक्नुहुन्छ होइन। सो यसो गर्छु, म फेरि एकछिनको लागि कबल स्टोन कलेक्ट गर्छु नि त। सो यहाँ 40वटा अहिलेको लागि पुग्छ होला। म यसो गर्छु, एक स्ट्याक जतिको स्ल्याब बनाइदिन्छु अहिलेको लागि होइन। अलिक बढी नै भयो है एक स्ट्याक होइन। सो सायद यति धेरै बढी हुन्छ। सो यसो गर्छु, म स्ल्याब लिन्छु, अब यहाँनिर जान्छु, अनि अब चाहिँ मजाले एरिया एक्सपान्ड गर्दै जाने हो, किनभने अब त यहाँनिर खानेकुराहरू पनि रोप्दै जान्छु नि त होइन, त्यसैले रिस्की पनि हुनसक्छ होइन। सो हो, र मलाई ध्यान जान्छ अगर मैले यो खानालाई अब फुटाइदिएँ भने नि के अरे फिर्ता आउन सक्दैन है। सो मलाई यस्तो गर्नु मतलब आउन त सक्छ, किनभने मसँग मेलन छँदैछ, के अरे म त्यसबाट फेरि बनाउन सक्छु, तर पनि होइन वेस्ट किन गर्नु भने क्या। सो अब यसो गर्छु, म यहाँ एरिया चाहिँ म बढाइरहेको छु, अहिलेको लागि चाहिँ एरिया बढाउने कामतिर लागौँ। अगाडिपट्टि जुन आइल्यान्ड देखिरहनु भएको छ नि, हामीलाई त्यहाँ पनि जानु छ। सो अहिलेको लागि यति स्ल्याबलाई पुग्दैन, म अलिकति माइनिङ गर्छु, त्यसपछि त्यो भाइ यहाँनिर म झर्न सक्छु, यसै केही डराउनु पर्ने कुरा होइन। म त्यो आइल्यान्डमा जाने तयारी गर्छु। अब चाहिँ मजाको कबलस्टोन अलिकति कलेक्ट गर्छु म। 53 स्ल्याबले त्यहाँसम्म जतिको हुन्छ त्यतिसम्म पुग्ने ट्राई गर्छु नि त। ल हेर्नु, मतलब पुग्न त सकिँदैन त्यहाँसम्म, त्यही पनि कतिसम्म हुन्छ त्यतिसम्म पुग्ने ट्राई गर्छु। आज त्यो आइल्यान्डसम्म पुगौँ, त्यसपछि भिडियोलाई एन्ड गरौँ न। सो यो 1 2 काम किन गरिरहेको छु म, त्यो अलिकति जतिसम्म हुन्छ त्यहाँसम्म पुग्छु नि त। ओके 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 ओके, सब स्ल्याब सिधै म कहाँ पुगेँ हौ? ओ अलिकति टाढा छ, अब त्यति धेरै टाढा छैन। सो अब मलाई यहाँबाट सिधा भाग्दै जानु छ होइन, किनभने अगर म झऱ्यो भनेपछि त्यति धेरै नोक्सान, किनभने मसँग दुईवटा कबलस्टोन छ र एउटा पिक्याक्स छ र स्टोन्स त मसँग छ भाइ भाइ भाइ, त्यही पनि रिस्की न होइन। सो म यस्तो पहिला सुरु त्यहाँसम्म पुग्छु, त्यसपछि यार यो मलाई यो कुरा मनै पर्दैन क्या, माइनक्राफ्टको यो पकेट एडिसनमा यो सिधा सिधा भाग्नै सक्दैन क्या, प्लेयर जसरी पनि बाङ्गिहाल्छ क्या होइन। सो यो कुरा मलाई मन पर्दैन, जाभा एडिसनमा यस्तो फिचर छैन नि होइन। सो गाइस एउटा कुरा भनौँ, हिजो मैले एउटा जाभा एडिसनको भिडियो रेकर्ड गरेको थिएँ अपलोड गरौँ भनेर, तर मतलब त्यो फाइलै इरप भइरहेको क्या आजकल, किन यो मोबाइलमा होइन, कहाँ पनि नलाग्ने मोबाइल चाहिँ के गर्नु होइन। ठिकै छ, म यसो माइनिङ गर्छु, त्यसपछि फेरि स्ल्याब बनाएर अगाडि बढ्छु। सो मैले फेरि यहाँ 40वटा यो कबलस्टोन कलेक्ट गरिसकेको छु। अब म फेरि यसबाट यहाँ सबको स्ल्याब बनाउने हो, किनभने कबलस्टोन अब म फेरि बनाउन सक्छु होइन, किनभने अब मैले हेर्नु 40 40वटाले म बनाउँदै गइरहेको छु बिस्तारै बिस्तारै, यहाँनिर अलिकति छ है। सो अब म सब स्ल्याब लिएर जान, 14वटाले पुग्यो भने पुग्यो, न त यार म सब लिएर जान्छु होइन, किनभने मलाई थाहा छ क्या म मर्न चाहिँ मर्दिनँ, किनभने यो त्यति धेरै भाइ ट्रेडर स्पोन भएको छ। ओके ओके, बट ट्रेडरको त्यति धेरै काम छैन अहिले होइन, या छैन बाँकी यार मैले लिड पाउँछु नि अलिकति बाटो छोड यार, यसले मलाई भाइ म बस्छु यार एकछिन भाइ छोड। ओके यसको काम छैन तर। सो ओके ओके ओके, र यहाँ म पुगिसकेको छु यो वाला आइल्यान्डमा होइन, अलिकतिको मात्रै दूरी बाँकी छ। अब यहाँनिर म यो आइल्यान्डमा अब एउटा चेस्ट हुन्छ सायद, म यो चेस्टलाई खोल्छु अनि त्यो चेस्टभित्र के के सामान हुन्छ म हेर्छु, त्यसपछि आफ्नो भिडियोलाई एन्ड गर्छु। यो बिचमा हुन्छ सायद एउटा, ओके यहीँनिर छ है। सो अब म सिम्पली यहाँनिर यो चेस्टलाई खोल्छु र ओके अब्सिडियन रहेछ, अनि यो के हो, के अरे डेड बुस भन्छ नि यसलाई, हो यो रहेछ। यहाँ सिड भेट्यो, ओके धन्न होइन, बोन भेट्यो एउटा, अनि यहाँ के अरे ब्राउन मसरुम भेट्यो, अनि रेड मसरुम भेट्यो है। सो हो अब म अहिलेको लागि यति नै लिएर जाउँ, अहिलेको लागि यति नै लिएर जान्छु, त्यसपछि म पछि आएको बेलामा क्याक्टसलाई अब के हुन्छ जा न हो, एक मिनट, यसले डिस्टर्ब होइन, यसले त केही गर, ओके है। सो अब म यसलाई क्याक्टस लिएर जान्छु। सो म आफ्नो आइल्यान्डमा पुगेर आउने बेला झन्डै झरेको थिएँ म, केही छैन होइन। सो अब म यसो गर्छु, यो त्यसमा म यो सामानहरूलाई राखिदिन्छु, यो क्याक्टसलाई रोप्न मिल्छ त भने म यसो रोप्ने ट्राई गर्छु।
यो क्याक्टसलाई रोप्न मिल्दैन रहेछ, त्यसैले म सिम्पली यसलाई यता राखिदिन्छु। अनि यो सिडलाई चाहिँ रोप्न मिल्छ जस्तो छ, बट यहाँनिर पानी छैन रोप्नको लागि। यस गाइस, सो यसो गर्छु म यसले यतिकै छोडिदिन्छु होइन, यो सिड पछि म हेरौँला होइन कसरी रोप्ने। सो I think आजको भिडियोमा यति नै गर्दै काफी हुन्छ होला। यस ओके, सो आजको भिडियोमा हामीले अलिकति एक्सपान्ड गरेर अर्को आइल्यान्डसम्म पुगेर आफ्नो काम गऱ्यौँ होइन। सो यही थियो आजको भिडियो। भिडियो मन पऱ्यो भने लाइक गर्नु, यस्तो भिडियो गरेर बेल आइकन गर्नु, तपाईँ गर्दा कस्तो लाग्यो। सो गाइस आजको यो वाला भिडियोमा चाहिँ नै यो रुख पनि उम्रिसकेको छ। आजको यो वाला भिडियो चाहिँ नै अर्को मान्छे हो, भवाई पाल, टेक केयर। र अर्को भिडियोमा हामी बनाउँछौँ एउटा घर जसमा हामी बस्न पनि सक्छौँ र यो अब यो एरियामा त हाम्रो एनिमलहरू पनि स्पन भइरहन्छ। सो आजको भिडियोमा चाहिँ अर्को मान्छे भवाई पाल, take care and always hope for the best.
की एक कहानी, एक था लड़का एक थी लड़की दीवानी।
ਲੰਬੋ ਟੱਕ ਵਿੱਚ ਗੇੜੀ ਸਿੱਧੀ ਹਾਲੀਵੁੱਡ, ਦੀ ਦੇਸੀ ਮੁੰਡਿਆਂ ਦੇ ਸੋਹਣੇ ਬਾਲੀਵੁੱਡ ਮਿਊਜ਼ਿਕ ਦੀ ਵੇਵਾ ਨਾ ਭਾਲਦੇ।